तामाकिर भन्ने ठाउँमा मस्टा कपिलासको त्यो मन्दिरको त्यही नै थलो हो।
तामागिरी। त्यो वास्तवमा यो तामागिरी भनेको आफैमा सुन्दर दृश्य र सुन्दर अरू दृश्य हेर्ने एउटा चाहिँ प्राकृतिक भ्यू टावर चाहिँ रहेछ यो।
तामागिरीको पहाड चढ्दैछौँ। यहाँबाट तपाईँहरूले उत्तर दक्षिण पूर्व पश्चिम सबैतिरका दृश्यहरू देख्न सक्नुहुन्छ।
आज हामी चाहिँ सिलगढी हुँदै कलेना हुँदै मेल्लेक पुग्ने। अब भोलि चाहिँ हाम्रो बिहान महादेव के अरे अश्रुद्वाराको दर्शन गरिसकेपछि अनि तामागिरीतिर जाने कार्यक्रम रहेको छ। सालगाडी डुलेर भात खाना कि पात पाएन।
हामी सिलगढीबाट अश्वद्वाला हुँदै तामागिरीसम्म यात्रा गर्नेछौँ। हाम्रो यो यात्रा 2 दिनको रहनेछ। अहिले हामी मसुन्तोलाको तल छौँ र केही समयपछि यो भिरको बाटो हुँदै हामी साणाको गाउँ पुग्नेछौँ। बाटोमा देखेका सुन्दर र रमणीय दृश्यहरू यहाँहरूले हेर्न पाउनुहुनेछ यो भिडियोमा। भिरको बाटो सिलगढी सकेपछि हामी केही समय थकाइ मेट्दै रमाइलो गरिरहेका छौँ यहाँ।
आज हामी चाहिँ सिलगढी हुँदै कलेना हुँदै मेल्लेक पुग्ने। अब भोलि चाहिँ हाम्रो बिहान महादेव के अरे अश्रुद्वाराको दर्शन गरिसकेपछि अनि तामागिरीतिर जाने कार्यक्रम रहेको छ। यो हाम्रो लगभग लगभग प्योरली धार्मिक यात्रा हो। थकाइ छ, थकाइसँगै रमाइलो पनि त्यत्तिकै छ र असाध्यै सुन्दर यात्रा छ, खुसी लागेको छ। त्यस्तो जोस जाँगर त छैन, तैपनि अब ठिक छ, थकाइ छ, अब मनोरञ्जन पनि छ। अब एउटा गीत चाहिँ म गुनगुनाउँछु। अब उमेर बढ्दै जाँदा स्वरले त्यति साथ त दिन्न, तैपनि ठिक छ। सालगाडी डुलेर भात खाना कि पात पाएन, सालगाडी डुलेर भात खाना कि पात पाएन, ऐसैमा भुलेर जोबन गयो थाहा पाएन।
केही छिन नाचगान गरेर लोकराज भट्ट सरका सुमधुर देउडा गीतहरू सुनेर हामी अब बाँकी रहेको भिर छिचोल्नेछौँ र एउटा पुल तरेर हामी सणाको गाउँ निस्कनेछौँ। यो निकै पुरानो झुलुङ्गे पुल यहाँहरूले देख्नुभएको छ। हामी अब यो झुलुङ्गे पुल तरेर पारी जानेछौँ। कति धेरै चराहरू छन् हेर्नु त, केही पनि देखिन्न यहाँबाट। हामी केही समयपछि अब गाउँ सणा पुग्नेछौँ। यो साँगुरो बाटो हुँदै हामी आलीहरू सिचोल्दै हिँडिरहेका छौँ। यहाँबाट देखिने सुन्दर दृश्यहरू पनि यहाँहरूले देखिराख्नु भएको छ। तलपट्टि सिलगढी र कलेनाको गाउँ तपाईँहरूले देखिराख्नु भएको छ। हामी यो सालाको गाउँमा प्रवेश गरेका छौँ। निकै सुन्दर गाउँ छ, सघन बस्ती छ। बस्तीको बिचबाट हामी हिँडिरहेका छौँ। यो गाउँको सुन्दर दृश्यहरू यहाँहरूले देखिराख्नु भएको छ। हामी यो बाटो हुँदै दोस्रो पटक हिँडिरहेका छौँ आज। निकै सुन्दर गाउँ र साह्रै मिजासिला मानिसहरू छन् यहाँ। यो बस्तीमा साउथ समुदायका मानिसहरूको बाहुल्यता रहेको छ। यहाँहरूले देखिराख्नु भएको छ सुन्दर दृश्य। माथि बसन्तलातिर पहेँलो घाम लागिरहेको पनि यहाँहरूले दृश्यमा देखिराख्नु भएको छ। हामी सिलगढीबाट दिउँसो 2 बजे हिँडेका थियौँ। अहिले हामी यो सुन्दर मेल्लेक बजारमा पुगेका छौँ। आज हामी रमेश रोकाया सरको घरमा बास बस्नेछौँ र भोलि हिँड्नेछौँ। मेल्लेकदेखि असुतलासम्मका सुन्दर दृश्यहरू हामीले योभन्दा अघिल्लो भिडियोमा यहाँहरूलाई पस्केर छोडेका थियौँ। आज हामी कौराली गाउँको लेकमा छौँ र यो लेकका सुन्दर दृश्यहरू यहाँहरूले देखिराख्नु भएको छ। अब हामी यहाँबाट उक्लिएर तामागिरी जानेछौँ। हामी उकालो हिँडिरहेका छौँ। हाम्रो कार्यक्रम मालिका जाने थियो, तर हामी प्राविधिक कारणले त्यहाँ जान सकेनौँ। अहिले हामी यो तामागिरीको लेकमा उक्लिँदैछौँ। यहाँबाट तपाईँहरूले सैपालीमा लगायतका विभिन्न रमणीय दृश्यहरू देखिराख्नु भएको छ। तलपट्टि मालिका माताको मन्दिर पनि यहाँहरूले देखिराख्नु भएको छ। हिजो साँझ हामी कलिबान देउबाको पाहुना बन्यौँ र आज हामी कौराली गाउँबाट लाल देउबा सर र धनदेउबा सरलाई लगेर लेकतिर उक्लिँदैछौँ। हामी बिहिबार साँझ सिलगढीबाट हिँडेका हौँ। हाम्रो उद्देश्य चाहिँ मालिका माताको दर्शन गर्ने भन्ने थियो, तर प्राविधिक कारणले त्यहाँ जान सकिएन। त्यसले गर्दाखेरि चाहिँ हामी यो कौराली हुँदै अहिले यो तामागिरीको पहाड चढ्दैछौँ। यहाँबाट तपाईँहरूले उत्तर दक्षिण पूर्व पश्चिम सबैतिरका दृश्यहरू देख्न सक्नुहुन्छ।
काँडी।
काँडीबाट अनि यो तल चाहिँ यो देखिने गाउँ,
तल यता तपाईँको उता आदर्श गाउँपालिकाको काँडी सोले भन्छन् नि, काँडी सोले पऱ्यो। अनि यता ऐली भन्ने आदर्शको, अनि यता काँडी गाउँ, काँडीको महावीर स्कुल यहाँनिर देखिरहेछ। अनि त्योभन्दा अलि उता दैमाण्डो, दैमाण्डोबाट उता छेउतिर तपाईँको बैतडीसँग जोडिएको लामीखाल तलारा भन्छन् नि, तलारासँग सिमाना जोडिएको ठाउँ भयो। अनि त्यहाँदेखि यता आड, ऊ तलको हारा मदन ओझा सरको गाउँ आड, ऊ यताको ऊ त्यो आड, हजुर हजुर, काँडीका ठ्याक्क तल आड हो आगर भन्ने ठाउँ।
आडको रहेछ यो।
अनि त्यताबाट यता हुँदा हुँदै अनि आदर्शको 6 नम्बर गिर्चौका यता वारीको आदर्शको 6 नम्बर गिर्चौका, सापीको गिर्चौका होस्, गिर्चौका पर्छ यता।
यो साइलीगाड भन्ने वारीको गाउँ चाहिँ।
उतातिर बैतडी सेती नदी। यो माथि यो सानो डाँडा छ नि, त्यहाँनिरको सायदको 5 नम्बर वडा त्यो घतल भन्ने गाउँ
हजुर, ए यो हिजो घतल हुँदै आयो हामी।
हो, घतल।
हजुर,
त्यो उता तपाईँको डोमरी, अनि त्यहाँ कालिका मावि छ त्यहाँनिर, उताबाट दैना गयो
ए त्यो कालिका मावि भनेको त्यो जङ्गलको बिचमा सर।
हो, जङ्गलमा ठ्याक्क बिचमा सेतो देखिरहेको छ नि, त्यो चाहिँ कालिका मावि, त्यो डोमरी भन्ने।
त्यो नजिकको त्यो गाउँ चाहिँ त्यो डुमरीबाट अनि सिधै गएपछि तल उहाँ हेर्नुहोस् त उता।
तपाईँको तल सायद दैना भन्ने गाउँ, अनि त्यो माथि प्रधानी, अनि त्यहाँबाट माथि बेरबन्ड भयो।
हजुर, हजुर हजुर,
अनि बेरबन्ड पछि तपाईँको अनि उता पालिका आयो नि, मुतेली भन्ने छ,
ए त्यो पालिका आसपासका गाउँहरू त्यो भयो नि सर।
पालिका गाउँ।
अनि पारीका यो पालिकाभन्दा पारी।
तपाईँको उता दौड जता माथि, त्योको माथि सिधो भलमा, अनि यतातिर छ त्यो देखिरहेको छैन।
हजुर हजुर हजुर। अब हामी अब केही छिनपछि यहाँबाट माथि उक्लेर अब टाकुरामा पुगिसकेका छौँ लगभग 5 मिनट।
ल 5 मिनट, 5 मिनट।
तामागिरी यहाँ ढुङ्गाहरूमा तामाको खत देखिएको छ। मलाई लाग्छ यहाँ प्रशस्त मात्रामा तामा पाइने भएको कारणले गर्दाखेरि यसलाई तामागिरी भनेको हुनुपर्छ। म अब तपाईँहरूलाई माथि यो ठुलो अग्लो भिर देखाउँदैछु। हामी अहिले तामागिरीको टाकुरामा पुगेका छौँ। अब योभन्दा माथि जाने ठाउँ नै छैन। तामागिरीको शिरमा छौँ अहिले हामी। म तपाईँहरूलाई क्यामेरा घुमाएर वरिपरिका दृश्यहरू देखाउन गइरहेको छु। उत्तरतिर पुरै अपी, नाम्पा, सैपाल लगायतका हिम श्रृङ्खलाहरू देखिराख्नु भएको छ। योभन्दा अग्लो जाने ठाउँ नै छैन। हामी हाइटमा छौँ, एकदमै हाइटमा छौँ। अलिअलि लेक लागे जस्तो पनि हामीलाई भइरहेछ। यो तामागिरी यहाँ ढुङ्गा देखिराख्नु भएको छ तपाईँहरूले। यी ढुङ्गामा तामाका खतहरू छन्। म क्यामेरा घुमाएर तपाईँहरूलाई यहाँबाट तलका गाउँका दृश्यहरू देखाउन गइरहेको छु। निकै अग्लो हाइटमा छौँ हामी। यो सायल र आदर्शका यी दृश्यहरू यहाँहरूले देखिराख्नु भएको छ।
यो वास्तवमा यो तामागिरी भनेको आफैमा सुन्दर दृश्य र सुन्दर अरू दृश्य हेर्ने एउटा चाहिँ प्राकृतिक भ्यू टावर चाहिँ रहेछ यो। र यहाँको चाहिँ तामागिरी अब यसका पौराणिक कुराहरू पनि थुप्रै रहेछन् होइन। अब 84 लेक रहेछ, चारवटा सतीयुगमा चाहिँ चारवटा ऋषिले तपस्या गरेर यहाँ चाहिँ जो सिद्धि प्राप्त गरेको ठाउँ पनि रहेछ। अनि त्यसै गरी चाहिँ यो विशेष गरेर यहाँका ढुङ्गाहरू जो प्राकृतिक रूपमा नै तामा कलरका, पुरै कपर कलरका जो ढुङ्गाहरू देखिए, यसले यसको चाहिँ जो अर्कै सुन्दरता बढाएको छ। र साथै यो मान्छेका लागि मात्रै होइन, यो मृगहरूको खेल्ने एउटा मृगस्थली पनि रहेछ। र यो सुन्दर दृश्यावलीले आज छुट्टै किसिमको जो विगत 3 दिनदेखिको हिँडाइको थकाइ हो, त्यो थकान पनि यो चुचुरोमा पुगिसकेपछि मेटिएको छ। अहिले हामी चाहिँ यो तामागिरीको ठिक चुचुरोमा छौँ र यहाँबाट सुन्दर हिमालका लहरहरू देख्न सकिन्छ, अपी सैपाल हिमालका लहरहरू देख्न सकिन्छ, डोटीका दृश्यहरू, त्यसै गरी डडेलधुरा, बझाङ, बैतडीका पनि दृश्यहरू देख्न सकिने रहेछ। र यो असाध्यै वास्तवमा भन्ने हो भने अझै अहिले त यहाँ अलिकति यो आग लागेर यताउता भएर के अरे घाँसहरू नभएर हो, यो बर्सातको सिजनमा, विशेष गरेर बर्सातको सिजनमा यहाँ आउनु पाएको खण्डमा फेरि अर्को खाले स्वर्गीय आनन्द प्राप्त होला जस्तो मलाई लाग्छ। र बर्सातको सिजनमा मौका पारेर फेरि आउने, यो तामागिरी भिजिट गर्ने ठुलो आकाङ्क्षासहित आजको यात्रा चाहिँ जो पूर्ण रूपमा सफल भएको अनुभूति गरिएको छ।
हामी विगत केही वर्षदेखि निरन्तर रूपमा डोटी जिल्लामा रहेका प्रसिद्ध धार्मिक, ऐतिहासिक तथा पर्यटकीय स्थलहरू छायाङ्कन गर्दै यहाँहरूलाई यहाँका यी स्थानीय पर्यटन प्रवर्धनका गतिविधिमा हामी संलग्न छौँ। र आज हामी यही सिलसिलामा यो सायल गाउँपालिका अन्तर्गत रहेको तामागिरी निकै अग्लो टाकुरा रहेछ। यहाँबाट चाहिँ उत्तरतिर लामो हिम श्रृङ्खलाहरू यहाँहरूले देख्न सक्नुहुन्छ। अपी, सैपाल, माथि नाम्पा, विभिन्न हिमालहरू, जेठी बौरानी हिमाल लगायतका थुप्रै हिमालहरूको एउटा लामो श्रेणी यहाँहरूले देख्न सक्नुहुन्छ।
सगरमाथा आरोहण भयो आज।
हेलो गाइज,
आय सर, सगरमाथा आरोहण गरे जस्तै हाम्रा सरहरू।
तामागिरी होइन, तामागिरी।
भट्ट सरले आज आफ्नो योग्यता देखाउने भरपुर अवसर प्राप्त गर्नुभएको छ। के छ सर तपाईँको भनाइ? यो म्याडमले दिएको तालिममा म्याडमलाई विशेष धन्यवाद छ। यसको लागि म्याडम बधाईको पात्र हुनुहुन्छ।
होइन, म्याडमलाई मैले हो तालिम दिएको।
म पहिला प्रथम नमस्कार भन्न चाहन्छु। मेरो नाम कलिभान देउवा, साइली गाउँपालिका छबाली।
सुन्दर हुन्छ सर। मालिका मेला लाग्ने भनेको भदौमा हो, ठुलो मेला लाग्ने भनेको। चैत पनि लाग्छ, लाग्दा त होइन। बढी मालिका रे यहाँ पुजिने भनेको एकै दिन हो, त्यो भदौनेर हो ठुलो मालिका लाग्ने। त्यो तामाकिरोको तल अब चाहिँ दुई तिनवटा 64 पाटन भएको हो। त्यहाँ सात रङ्गा ऊ भयो भने त्यो पाटनमा भिड नहुने ठाउँ हो। पिकनिक खान लायकको, घुम्न लायकको, यो मान्छे हेर्ने लायकको जाने ठाउँ हो। मालिकाबाट जाने डोटी, डडेलधुरा, अछाम,